Welcome to Bull House Investment everyone. र बजारमा आज हामीले अलिकति इन्क्रिमेन्ट पाएका छौँ है। लगभग आज 9 अङ्कले चाहिँ बजार बढेको छ भने आज फेरि हाम्रो ट्रेडिङ भोल्युम चाहिँ अलिकति घटेको हामीले पाएका छौँ है त। रिसेन्ट टाइमको सबैभन्दा लोएस्ट भोल्युम नै देखिन्छ है। 6.1 अरब मात्रै आजको भोल्युम आएको छ। अब मेजर टर्नओभरमै आएको स्टकहरू हेर्ने हो भने पनि जम्मा जम्मी आज 21 करोड मात्रै आएको छ। जुन चाहिँ स्टक फर्स्टमा छ उसको नै 21 करोड छ भनेपछि अरू स्टकहरूको त्यही अनुसार अलिकति हामीले ट्रेडिङ भोल्युम चाहिँ आज कम पाएका छौँ है त। सो ओभरअल बजार चाहिँ कुन लेभलमा आइसकेको छ भन्दाखेरि हामीले हिजो पनि डिस्कस गरिराखेको थियौँ होइन, आवरली टाइम फ्रेममा, अरू अरू विभिन्न टाइम फ्रेममा, डेली टाइम फ्रेममा के छ, इन्डिकेटर्सले के भनिराखेको छ। सिमिलरली आज पनि हामी त्यो सबै कुराहरू त डिस्कस गर्ने नै छौँ है। र बजारको ओभरअल हामीले हेर्दाखेरि चाहिँ के छ एउटा अवस्था भने बजार एउटा आफ्नो सपोर्ट रिजनमा आएको छ। ओभरअल एकदमै नै ठुलो सपोर्टको एरिया, एकदमै मेजर सपोर्टको एरिया। जसरी हामीले ओभरअल एउटा राइज आएर अब फल आइहाल्यो भने चाहिँ हामीले 2260 को रिजन एकदमै स्ट्रङ सपोर्टको एरिया हुन्छ। अब यो लेभलमा फल आइराख्दाखेरि हाम्रो होइन 1950 एकदमै जसरी स्ट्रङ फलको लागि चाहिँ एउटा सपोर्टको एरिया हुन्थ्यो हो, त्यसै गरी चाहिँ अहिलेको प्रेजेन्ट कन्डिसन्समा चाहिँ हामीले हेर्दाखेरि भनेको 2730देखि अराउन्ड 40 है, यो लेभल भनेको हाम्रो लागि चाहिँ एकदमै नै इम्पोर्टेन्ट एरिया हो। यो लेभल भनेको कस्तो छ भन्दाखेरि रिसेन्ट टाइमको यति ठुलो साइडवेज मोमेन्टम है, अलमोस्ट हामीले ड्रपदेखिको कुरा गर्ने हो भने ल यो लेभलदेखि इन्क्रिज नहुँदासम्मको गर्दा पनि 317 दिन चाहिँ बजार यो लेभलमा खेलेको छ भनेपछि यो एकदमै नै ठुलो सपोर्टको एरिया छ है बजारको लागि। यो लेभलभन्दा बिलो बजार अहिले नै क्विक आउन चाहिँ अलिकति गाह्रो देखिन्छ। मिनिमम पनि एउटा हामीले एक्सपेक्ट गर्न सकिन्छ कि बजारबाट चाहिँ बाउन्स आउँछ आउँछ भनेर है। सो त्यो लेभलको बाउन्सको लागि हामी रेडी भएर बस्दा हुन्छ। होपफुल्ली दसैँ अगाडि नै एउटा राम्रै बाउन्स आउने देखिन्छ, किनभने यो लेभल आसपास आइसकेको छ बजार। अब यतै साइडवेज प्ले गरिराखेको भए चाहिँ हामीसँग स्पेस छ है यसरी आउनलाई भन्ने हामीले एउटा पर्सपेक्टिभ दिन सक्थ्यौँ भने अहिलेको लागि चाहिँ जुन लेभलमा मजाले लिक्विडिटी चाहिँ यसले होइन एब्जर्ब गरेर बसेको थियो त्यो लेभलबाट चाहिँ एउटा राइज आयो होइन त। यो ओभरअल राइजको ठ्याक्कै हाम्रो टार्गेट प्राइस कतातिरको बन्थ्यो भन्दाखेरि ल अलमोस्ट यो लेभलको टार्गेट प्राइस होइन, त्यो लेभल माथि ब्रेकआउट पनि दियो, सस्टेन पनि ट्राई गर्यो, तर के भयो भन्दाखेरि अलिकति ठुलो सेलिङ प्रेसर्सहरूले चाहिँ यहाँ डोमिनेट गर्यो, त्यसपछि बजार सिधै तल आयो है। सो अब चाहिँ सिमिलरली यो लेभलमा एउटा लिक्विडिटी एब्जर्ब हुनसक्छ। यो क्यास चाहिँ जुन बजारले होइन जुन फ्लस आउट भइराखेको क्यास छ यसलाई चाहिँ एब्जर्ब गरिराखेको देखिन्छ अहिलेको प्रेजेन्ट कन्डिसनमा, तर बढ्न सकिराखेको छैन। किन भन्दाखेरि यो जुन लिक्विडिटी फ्लस भइराखेको छ यहाँ चाहिँ अलिकति ठुलो पोर्सन्समा चाहिँ हामीले एब्जर्ब गर्नुपर्ने हो होइन, अझै हामीलाई चाहियो, अझै हामी किन्छौँ भन्नुपर्ने हो। त्यो लेभल सबैको सेन्टिमेन्ट्स चाहिँ कहाँनिर जोडिन्छ भन्दा सपोर्टको एरिया कहाँ छ त भनेर है। सो इन्डिसिजनमा लेभलमा हुँदाखेरि अलिकति रिस्क टेकरहरूले किनिराखेकै हुन्छन्, तर अलिकति सेफ ट्रेडरहरूले भनेको यस्तो एरिया हेरेर बसिराखेको हुन्छन्, कि त यसको ब्रेकआउटमा किन्छु कि त लोवर रिजनमा किन्छु भनेर बसिराखेको हुन्छन्। सो अब हजुरहरू कस्तो ट्रेडर हो, आफ्नो क्यास म्यानेजमेन्ट कस्तो छ त्यसलाई चाहिँ एनालाइज गरेर अब बेस्ट सपोर्टतिर आउँदाखेरि चाहिँ अब बिस्तारै बिस्तारै एकुमुलेट गर्ने, फर्दर मोर एउटा राइजमा अनि म सस्टेन भएन भने एक्जिट हुन्छु है भन्ने त्यो स्ट्राटेजी बनाउँदा चाहिँ बेटर हुनसक्छ ओभरअल हामीले रिसेन्टली मार्केटलाई हेर्ने हो भने है त। ल आजको मार्केटमा अब के भयो हामी डिटेलली कुरा पनि गर्नेछौँ, आवरली टाइम फ्रेममा, डेली टाइम फ्रेममा, इन्डिकेटरको पर्सपेक्टिभबाट के छ र हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी सबै नै आजको भिडियोमा इन्क्लुड गर्छौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ, कुनै पनि क्वेरिजहरू स्टक मार्केट रिलेटेड छ भने चाहिँ हजुरहरूले यहाँनिर कमेन्ट मजाले गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई यहाँ दिएको यो नम्बरमा चाहिँ वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ है त। ल अब हामी ओभरअल आवरली टाइम फ्रेममा बजारको के छ प्रेजेन्ट मोमेन्टम त्यसलाई हेरौँ है त। ल आवरली टाइम फ्रेममा अहिलेको बजारको हामीले मोमेन्टमलाई हेर्ने हो भने चाहिँ के छ, बजार एउटा सपोर्टको जोनतिर चाहिँ इन्ट्री लिइसकेको छ होइन। बजारले ओभरअल हेर्छौँ भने यो भनेको हाम्रो लागि एकदमै गुड सपोर्टको एरिया छ। हाम्रो रेसिस्टेन्स लेभल भनेको 2830 देखि 2860 को लेभल छ। त्यसपछिको मेजर टार्गेट भनेको हाम्रो सिधै नै 3000 को लेभल हामीले देखिराखेका छौँ है त। सो ओभरअलमा एउटा जुन चाहिँ बायर्सहरूलाई अलिकति एट्र्याक्ट गर्ने जोन हुन्छ त्यो लेभलतिर चाहिँ बजार लगभग पुगिसक्न आँटेको जस्तो हामीले पाइराखेका छौँ रिसेन्ट हामीले बजारलाई मात्रै हेर्छौँ भने है त। ल अर्को अब डेली टाइम फ्रेममा के छ त, डेली टाइम फ्रेममा पनि सिमिलर सेन्टिमेन्ट छ। अब बजार कहाँ छ, डिमान्ड जोन आसपास पुगिराखेको छ होइन त। अब धेरै ठुलो स्पेस त छैन हामीले हेर्ने हो भने हैन। ओभरअलमा कति अङ्क जस्तो छ भन्नुहुन्छ भने ल यो लेभलदेखिको हाम्रो लगभग लगभग त्यही हो 50 देखि 60 अङ्क म्याक्सिमममा हैन। त्यसपछि हामी कहाँ पुग्छौँ, एउटा मेजर डिमान्ड जोनमै पुग्छौँ भनेको यो लेभल भनेको अलिअलि बाइङ प्रेसर जेनेरेट हुने नै एरिया हो है। सो ओभरअल अब यसको फ्लक्चुएसन्समा चाहिँ यो लेभलदेखि जुन छ नि यहाँनिर हो यसलाई यसको बेस लेभल यसलाई चाहिँ ब्रेक गर्न सक्दैन भने चाहिँ हामीले फेरि पनि आफ्नो क्यास चाहिँ अलिकति ब्याकअपमा बढाउने अनि यता स्टकमा अलिकति कम गराउने अनि फेरि लोवर रिजन आउँछ अनि त्यति बेला एड गर्ने है। यो भनेको बियरिस केसको लागि। बुलिस केसको लागि अब यो लेभललाई नै ब्रेक गर्छ भने त सिधै नै 3000को टार्गेट। त्यसपछि हाम्रो स्ट्रगलिङ जोन काहीँ पनि छैन है। यो लेभलको ब्रेकआउटपछि हाम्रो स्ट्रगलिङ जोन कतै पनि हुँदैन। त्यसपछि सबैभन्दा ठुलो सेलिङ प्रेसर आउने ठाउँ हाम्रो सिधै 3200को टार्गेट हुन्छ है। यो चाहिँ अहिलेलाई हाम्रो बुलिस सिनारियोको लागि हो। सो स्टिल पनि हामी बुलिस पर्सपेक्टिभमा स्टिक भएर चाहिँ अगाडि बढ्न सकिन्छ जस्तो देखिन्छ रिसेन्ट टाइमको मार्केट सेन्टिमेन्ट जे जस्तो भए पनि है त। ल अब के छ भन्दा आरएसआई 41को लेभलमा छ, ठिकै छ। एग्रेसिभ स्टिल पनि ट्रेडरहरूलाई बोलाएको छैन बजारले भनेर हामीले भन्न सकिन्छ यसलाई हेरेर। अनब्यालेन्स भोल्युम, अब भोल्युम एकदमै ड्राई भइराखेको छ होइन। अब यहाँनिर त अलिकति सेलिङ प्रेसर्स नै देखिन्छ, भोल्युम ड्राई आउट भएको कारणले गर्दा पनि मान्छेहरू स्टिल पनि अलिकति प्यानिक नै भइराखेको छन् भन्ने कुरा इन्डिकेट गर्छ त्यहाँ। मुभिङ एभरेज कन्भर्जेन्ट डाइभर्जेन्सको कुरा गर्ने भने बाइङ सिग्नल चाहिसकेको छैन, स्टिल पनि सेलिङ सिग्नलै भ्यालिड छ। अब बाइङ कहिलेबाट भ्यालिड होला भन्नुहुन्छ भने जब बजारले 2850को रिजनलाई चाहिँ भोल्युम ब्रेक गर्छ त्यसपछि चाहिँ इन्डिकेटर्सहरूमा पनि बाइङ सिग्नल आउँछ है। सो इन्डिकेटर भनेको के हो, एउटा टुल हो। जब बजारको जब प्राइसमा हामीले मोमेन्टम, जब प्राइसमा हामीले फ्लक्चुएसन्स देख्छौँ त्यसपछि बल्ल यसले रियाक्सन दिने है। सो ओभरअलमा इन्डिकेटरलाई मात्रै फलो गर्दाखेरि चाहिँ होइन गुड थिङ नहुन पनि सक्छ है। सो सबै पर्सपेक्टिभबाट हजुरहरूले बजारलाई जज चाहिँ गर्नुपर्छ। सो अब इन्डिकेटर्समा हामीले हेर्ने भने बोलिङ्गर ब्यान्ड्सको हामी लोवर ब्यान्डको नजिक नै छौँ है, एउटा राम्रो सपोर्टको एरियाको रूपमा एक्ट गर्छ यो कुराले पनि। हाम्रो बोलिङ्गर ब्यान्ड्सको मिडल ब्यान्ड भनेको 2880तिर छ है। सो राउन्ड अफमा बजार बढ्दाखेरि यो पनि अलिकति ड्र्याग डाउन भइ नै हाल्छ। सो अहिलेको प्रेजेन्ट कन्डिसनमा 2850को एरियालाई अब यही मोमेन्टम समातेर बजारले ब्रेक गर्छ भने हाम्रो लागि क्लियर बाई सिग्नल आउँछ, गरेन भने चाहिँ स्टिल पनि बाइङ सिग्नल चाहिँ आउँदैन भनेर हामीले बुझ्न सकिन्छ है त। ल सबै पर्सपेक्टिभबाट हामीले ओभरअल मार्केटको बारेमा पनि डिस्कस गरिहाल्यौँ होइन। अब हजुरहरूको स्टक क्वेरिज हेर्नुभन्दा अगाडि आजको मार्केटको मोमेन्टम हेरौँ है त। आज मार्केटमा के भयो, स्टार्टिङ फेजमा 2760बाट स्टार्ट भएको मार्केट है, र मिड डेमा हाम्रो लगभग लगभग 11:30 पुग्दाखेरि नै बजारमा के थियो, एउटा राम्रो राइज आयो, 2770 80को लेभल लगभग टच गर्न खोजेको थियो। त्यसपछि के भयो, फेरि एकदमै सार्प सेलिङ, अलिकति डाउनफल जस्तो देखियो होइन। अनि आजको अल टाइम हाई भनेको 2780को रिजनतिर थियो र क्लोजिङ भने 2770मा भएको छ। ठिकै नै छ, नराम्रो क्लोजिङ चाहिँ होइन भन्न मिल्छ है। बिस्तारै बिस्तारै मोमेन्टम चाहिँ बजारले लिन ट्राई गरिराखेको छ। अब भोल्युमले चाहिँ सपोर्ट गर्नुपर्ने देखिन्छ। आज 74 स्टकमा ड्रप छ भने 175 स्टकले चाहिँ आज कमाएका छन् है त। र आजको टप 10 गेनर्सको स्टकहरू हामीले ट्र्याक गर्ने हो भने के छ, युएनएचपिएल फर्स्टमा देखिन्छ है। यसले अलमोस्ट 6.1%को चाहिँ गेन दिएको छ। युएसएचएल 6%, युएलएचसी 5.4, दोर्दी 4.7, एलइसीमा 4.5 होइन, श्वेतगङ्गा, आइएचएल, एसपिएचएल, एचएचएल, बिएचपिएल जस्ता स्टकमा चाहिँ आज मजाको इन्क्रिमेन्ट हामीले पाएका छौँ है त। र टप 10 लुजर्सको कुरा गर्ने हो भने सम्पदा लघुवित्त 4.8%, समतामा 3.73 है, नेपाल रिपब्लिक मिडियामा 3.3%, अनि हाम्रो एनएमआइसीमा 2.5% र केएमसिडिबीमा ड्रपको कुरा गर्ने हो भने चाहिँ 2.37%को ड्रप चाहिँ हामीले देखेका छौँ। र आजको टप 10 टर्नओभरमा के छ, एनआरआइसी 21 करोडको ट्रेडिङ भोल्युम छ, बिपिसिएल 20 करोड, एनआरएन 18, केपिसिएल 18, एचडिएल 17, पिएमएचपिएल 17, एनआरएममा 16, युएमएचएल छ 15, एलइसी 15 र शिवम सिमेन्ट्समा 14 करोडको ट्रेडिङ भोल्युम छ है त। ल अब न्युजहरू केही छ भने हामीले ट्र्याक गरौँ है त। अरू के छ, दुर्गा प्रसाईको न्युज छ है, जेलबाट छुटेपछिको लगभग फर्स्ट न्युज नै हुनसक्छ। अरू के छ, सामान्य हाम्रो मार्केट बढेछ है, कारोबार रकम घटिहाल्यो, त्यो ठिकै छ। ओके, नारायणी डेभलपमेन्ट ब्याङ्कको सिइओको रूपमा होइन उहाँ नियुक्ति हुनुभएको रहेछ। ल अरू भने हामीले नर्मल न्युज नै पाइराखेको छौँ। प्रिओपन सेसनमा चाहिँ आज सामान्य घटेको थियो, क्लोजिङमा चाहिँ बजार लगभग लगभग 9 अङ्कले बढेर बन्द भयो है त। ल अब आजको ब्रोकरहरूको बाइङ सेलिङ के छ त, त्यो कुरालाई हामी अलिकति प्रायोरिटीमा राखेर हेरौँ है। आजको ब्रोकर फर्स्टमा कुन छ भन्दाखेरि हाम्रो 58 नम्बर ब्रोकर छ। के छ 58को, त्यस्तो केही पनि चेन्जेस छैन है।
56 नम्बरमा चाहिँ के छ भन्दाखेरि श्रीहरि सेक्युरिटिजमा चाहिँ सेलिङ प्रेसर्स नै धेरै देखिन्छ आज है। ल इम्पेरियलमा पनि सेलिङ छ, सो 56लाई हेरौँ, 45लाई पनि हेरौँ होइन। भिजनमा नो मेजर चेन्जेस। ल क्यापिटल म्याक्सको पनि सेलिङ रहेछ, त्यसलाई पनि ट्राई गरौँ। 42मा के छ? ल बाइङ छ राम्रो है सानी सेक्युरिटिजको आज। 49 अनलाइनमा नो मेजर चेन्जेस, डाइनामिक मनीको बाइङ राम्रो छ, अरूमा केही पनि चेन्जेस छैन है। सो ल 44लाई पनि ट्राई गरौँ। 6वटा ब्रोकरलाई चाहिँ एकचोटि हेरौँ है त हामी। ब्रोकरको ट्रेड समरीमा जाउँ, त्यसपछि हामी के गरौँ 58 नम्बरलाई हेरौँ। ल के छ केपिसिएलमा हामीले के छ बाइङ देखिन्छ, सेलिङ पनि देखिन्छ, So no major changes. LEC चाहिँ आज 58ले 3,50,000 किता किनेको देखिन्छ है। अर्को अब 56ले के गरेको छ, एसएलबिएसएल 20,000 किता किनेको छ, सर्वोत्तम र बिपिसिएल जस्ता स्टकहरू बेचेको छ है ठुलो अमाउन्टमा चाहिँ हामीले हेर्ने हो भने है। 45 इम्पेरियल सेक्युरिटिजले के गरेको छ भन्दा कुमारी ब्याङ्क बेचेको छ 2 लाख किता, इबिएल किनेको छ अलमोस्ट 50,000 किता है त। अब 62लाई हेरौँ, क्यापिटल म्याक्सले के गरेको छ आज। ल क्यापिटल म्याक्सले युएमएचएल किनेको छ अलमोस्ट 1,50,000 किता भने अलमोस्ट 1,10,000 किता जति बेचेको छ भने चाहिँ 30-40 हजार किताको नयाँ एडन देखिन्छ है। 6 करोडको बेचेको छ, 8 करोडको किनेको छ है। बिपिसिएलमा बाइङ छ अलमोस्ट 27,000 किता, एनआरआइसीको 9,000 किता सेलिङ, शिवमको यति सेलिङ छ भने नर्मली चाहिँ एनआरआइसी किनेको पनि छ फेरि यहाँ है। सो एनआरआइसी 13,000 भने चाहिँ स्टिल बाइङ नै धेरै छ भनौँ, थोरै किताले भए पनि। 42मा के छ हेरौँ सानी सेक्युरिटिजमा। सानी सेक्युरिटिजमा आज एलइसीको सेलिङ छ, बिएचपिएलको बाइङ, सरी बिएचएलको बाइङ छ है। 44को के छ त आज? ल 44ले के गरेको छ भन्दा आज एनजिपिएल किनेको छ 55,000 किता, आरएनएलाई बेचेको छ 47,000 र नेपाल ब्याङ्क 46,000 बेचेको देखिन्छ है त। ल अब ब्रोकरको स्टक होल्डिङमा जाऊँ होइन, र हजुरहरू पनि यो स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ, लिन चाहनुहुन्छ भने हाम्रो प्रोमो कोड बुल हाउस भनेर हजुरहरूले युज गरेर चाहिँ 50%सम्म अफ पाउन सक्नुहुन्छ। So you can use that है त। ल अब हामी जाऊँ 6 मन्थ्सको टाइम फ्रेममा है। अहिले केही क्वेरिजहरू छ भने त्यही अनुसार हेरौँ ल। ल अब हजुरहरूको स्टक क्वेरिजतिरै लागौँ। नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला हाम्रो च्यानलमा र भिडियोलाई हजुरहरूले लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र हामीसँग रहेर ट्रेड गर्नको लागि चाहिँ 9813970059मा you can contact us है। ल अब हामी टप कमेन्ट्सबाट स्टार्ट गरौँ है। ग्रेट एनालाइसिस सर, सिवाइसिएलको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको रहेछ। ल एभरेज प्राइस र ब्रोकर होल्डिङ सिवाइसिएलमा कसको छ? 33 नम्बर ब्रोकरको छ, अलमोस्ट 60,000 किता छ, 1770को एभरेज रेटमा छ है त अहिलेको हामीले हेर्ने हो भने। गुड भन्नुभएको रहेछ, thank you so much है ओम तिवारीजी। आरएफपिएलको राइट सेयरको बारेमा भनिदिनु न भन्नुभएको छ। अब यसको बारेमा क्लोजिङ कहिले छ, ओपनिङ कहिले छ? ल क्लोज त भइ नै सकेछ होइन। अब यसको राइट सेयर ओपन हुने कहिले, त्यो भर्न मिल्ने कहिले, त्यो चाहिँ तपाईँले न्युज पोर्टल फलो गर्नुभयो भने एकदम बेस्ट हुन्छ है, किनभने यो सेयर छैन, मैले ट्र्याक नै राख्दिनँ त्यही भएर। Thank you sir for good analysis भन्नुभएको छ, you're welcome है सौगात नेपालजी। एफएमडिबिएलको टार्गेट प्राइस भन्नुभएको छ। एफएमडिबिएलको इन्स्ट्यान्ट टार्गेट 950, मेजर टार्गेट 1025 है। समता र नदीको चाहिँ भेरी गुड छ भन्नुभएको रहेछ, हेरौँ है त। समता घरेलुमा के छ त अवस्था? ल समता ठिकै छ, सपोर्टमा आएको छ राम्रै होइन। अब नेक्स्ट बाइङ जोन भनेको तपाईँको 850तिरको हुन्छ, यता सस्टेन भएन भने टार्गेट 1 चाहिँ 1100को देखिन्छ है। अब यसको कुरा गर्दा पनि यसमा पनि ठिकै छ है, 780को स्टप लस छ, 1040को टार्गेट 1 छ, 1160को टार्गेट 2 है। किन युएमएचएललाई जबरजस्ती पुस गरिरहेको छन्? युएमएचएल भन्दा धेरै राम्रो हाइड्रो लो भ्यालुमा जिएलएच छ भनेपछि जिएलएचको के छ हामीले हेर्दैौँ है त। ल जिएलएचको के छ रेट 270 छ होइन त, 18 मिलियन ट्रेडेबल सेयर छ होइन। यसमा कति छ? 600को रेट छ। अब तपाईँले के हेर्नु पर्यो? यसको रिपोर्ट्स हेर्नु पर्यो होइन। रिपोर्ट्समा के हेर्नु पर्यो? अहिले त यसको मात्रै पर्फर्मेन्स आइराखेको होला, यसले कता कता लगानी गरिराखेको छ, यसको लगानी कता कता म्याच्योर हुन आँटिराखेको छ, त्यो म्याच्योर भइसकेपछि यसको भ्यालुएसन कतिमा जाने हो होइन, त्यो कुराहरू सबै हेर्नु पर्यो है। केही न केही त होला नि त होइन, यत्रो बढ्नुको रिजन पनि हो, त्यो कुरा चाहिँ तपाईँले ट्र्याक गर्नु पर्यो, रिसर्च गर्नु पर्यो होइन। यत्तिकै अब यहाँ मात्रै हेरेर त हो होइन, योभन्दा त यो सेयर गतिलो देखाउँछ पेपरले त भनेर त देखाउँछ, तर यसको फन्डामेन्टल रिपोर्ट्सहरू हेर्ने, रिपोर्ट्स वाइज जाँदाखेरि त्यहाँनिर युएमएचएलको लगानी कुन कुन ठाउँमा छ होइन, उता अर्को हाम्रो के भन्नुभयो जिएलएचको लगानी कता कता छ, अब त्यो लगानी म्याच्योर हुँदा यो कम्पनी कति वर्थको हुन्छ होइन, उताको म्याच्योर हुँदा त्यो कति वर्थको हुन्छ, हो त्यस्तो कुराहरू सबै जज गर्नु पऱ्यो क्या। किनभने मार्केटले त अलरेडी नै रिफ्लेक्ट गरिदिने हो, त्यो न्युज आउँदाखेरि त यसको रिफ्लेक्ट भएर प्राइस कहाँ पुगिसक्ला होइन त, हो त्यही भएर चाहिँ अलिकति रिसर्च चाहिँ गर्नु पऱ्यो है। एचडिएललाई लङ टर्मको लागि कस्तो होला प्लिज भन्नुभएको छ। एचडिएलमा ठिकै छ लङ टर्म पर्सपेक्टिभबाट। अब योपालि पनि डिभिडेन्ड हामीले एक्सपेक्ट गर्न सकिन्छ होइन, 20 to 30% त्यति त इजिली नै दिन सक्छ यसले पनि होइन। 1600को तपाईँको नेक्स्ट टार्गेट बन्छ यसमा मिड टर्मको र 2000को टार्गेट हुन्छ टार्गेट टू है लङ टर्मको। प्रथम केसीजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। एमइएचएलको होल्डिङ ल ठिक छ, एमइएचएलमा के छ? एमइएचएलमा 57को छ, नर्मल होल्डिङै छ है, जम्मा 20 देखि 24 हजार किता मात्रै छ। सो युएमएचएल चाहिँ न्यू एनआरएन होला त भन्नुभएको छ। अब त्यो त समयले देखाउँदै जाने हो होइन। अब नेक्स्ट एनएफएस कुन भने जस्तो त्यो हुँदैन नि त होइन। जुन पनि स्टकको पोटेन्सियल छ, अब स्टिल यसमा पनि गुड एकुमुलेसन देखिन्छ होइन, किताहरू राम्रै होल्ड भइराखेको देखिन्छ भनेपछि अब मार्केटले कुन लेभलसम्म सस्टेन दिन्छ? लङ टर्म होल्डर हो भने 530को स्टपलस राख्ने होइन, मजाले 750को टार्गेट राख्ने। सो आफ्नो रिस्क टेकिङ क्यापेसिटी र क्यास म्यानेजमेन्टलाई हेरेर चाहिँ ट्राई गर्नु होला है। अप्परको बाई जोन प्लिज। अब अप्पर भन्दा पनि मेरो चोइस है ओभरअल, अब आफूले पनि रिसर्च चाहिँ गर्नु होला। योभन्दा बेटर तपाईँलाई आउटकम दिन सक्ने स्टकहरू सिमिलर लेभल 300 बिलोमा पनि पाइएला। सो हेर्दा हुन्छ। बाइङ जोन 1मा छ, स्टपलस लेभल इन्स्ट्यान्टली 180को छ भने टार्गेट 1 215को छ है। प्रभुले प्यानिक बनाए के गर्ने होला भनिदिनु न भन्नुभएको रहेछ। प्यानिकै हुनुपर्ने अवस्था चाहिँ देखिँदैन है। 240देखि 50को टार्गेट 1 बन्छ है। Thank you so much sir भन्नुभएको छ, you're welcome है। एनएमबिबिएलको एनालाइसिस सर, एनएमबिबिएलमा के छ ल, कुन स्टक छ? एनएमएल, ओके, एनएमएल बिबिएल। ल एनएमएल बिबिएलको के छ त अवस्था टेक्निकल पोजिसन भन्दा 660 to 70को टेस्ट आउला है। 625को स्टपलस बन्छ यो स्टकमा र 775 to 800को टार्गेट छ है त। एनबिएलको भन्नुभएको छ। अब एनबिएलले पनि योपालि अलिकति प्रफिटहरू डिस्ट्रिब्युट गर्न गाह्रो अवस्था छ होइन। 240को स्टपलस हो ट्रेडरको पर्सपेक्टिभबाट भने 300को टार्गेट 1 है त। Thank you भन्नुभएको छ, you're welcome है। एमएनबिबिएल एचआरएलको सेलिङ टार्गेट, एमएनबिबिएलको लागि त अब इन्स्ट्यान्ट क्विक हो भने 500, त्यसपछि पाँच।